नमस्ते and welcome to the Hetauda Times Network. यदि तपाईहरू नयाँ हुनुहुन्छ र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। र आज मैले नयाँ टपिकमा भिडियो बनाएको छु कि नेपालमा टिकटक ब्यान होला त? भारतमा भने टिकटक ब्यान भइसकेको अवस्था छ। भारत सरकारले टिकटक सहित 59वटा एप्सलाई ब्यान गरिदिएको छ। यसमा टिकटक, सेयरइट, युसी ब्राउजर, वर्ड जस्ता लोकप्रिय एप पनि पर्दछन्। भारत र चीन बीच सीमा विवादको तनाव छ र यसका साथसाथै भारतमा चीन विरोधी गतिविधि बढ्दै गएको छ। भारतमा चीनी सामानलाई बोयकट गर्ने र सामाजिक बहिष्कार साथसाथै आर्थिक बहिष्कार गर्ने काम बढ्दै गएको छ। भारतले यी एपहरूले भारतको राष्ट्रियता, स्वाधीनता र सुरक्षाको लागि खतरा मानेको छ। यसले विभिन्न इन्फर्मेसन मागेर डाटाहरू चीनमा पठाउँछ र यसको दुरुपयोग हुने सम्भावना रहेको देखाउँदै भारतको सूचना मन्त्रालयले यसको प्रतिबन्ध लगाएको हो। जानकारहरूले यस कदमलाई एउटा ऐतिहासिक कदमको रूपमा लिएका छन्। साथसाथै भारतको एउटा ठुलो राजनीतिक कदमको रूपमा समेत यसलाई लिएका छन्। चीनले पनि भारतको यस कदमको तत्कालै प्रतिक्रिया जनाएको थियो। उसले भनेको छ, हाम्रो यस विषयमा गम्भीर ध्यानाकर्षण भएको छ। हामी चाइनिज इन्भेस्टरहरूलाई अन्तर्राष्ट्रिय कानुनको पालना गर्नुहोस् भन्छौँ र त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि पालना गर्नुहोस् भनेर भन्छौँ। यो थियो चाइनिज फरेन मिनिस्ट्रीको भनाइ। भारतमा चीनको एप युज गर्ने मानिसको सङ्ख्या अत्याधिक मात्रामा रहेको छ। यस्ता एपले चाहिएको भन्दा बढी व्यक्तिगत सूचना माग्ने गरेको छ। नेपालले पनि यस्ता एपको बारेमा सोच्ने दिन आएको छ, नभए नेपालको पनि राष्ट्रियता र स्वाधीनतामा खतरा आउन सक्दछ। धन्यवाद। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस्। By. Jay Nepal. Stay home, stay safe, stay healthy, stay happy.